हामी नेपाली निर्माण व्यवसायले एकदमै रेस्पेक्ट गर्छौँ। हामी चाहन्छौँ कि हाम्रै निर्माण व्यवसायबाट नेपालको राम्रो नेपाल बनोस्। विदेशी कन्ट्र्याक्टर ल्याएर हामीले नेपालमा गर्ने होइन। हामी एफक्यानसम्म पनि समग्र वार्ता छलफलमा छौँ। उहाँहरूसँग चरण चरणमा छलफल भयो। उहाँहरूलाई के गर्दाखेरि होइन, अब हामी यो डेडलक अवस्था चाहिँ सडक विभाग अथवा कुनै पनि मन्त्रालय बस्दैन। यो बाहेक उहाँहरूलाई हामीले कसरी सहिलो बनाउन सक्छौँ? कति त त्यो हाम्रो सूचना जाने बित्तिकै हामीले थाहै नपाउने गरेर कति काम सुरु भइसक्यो। तपाईँले हेर्नु होला, धेरै ठाउँ गएर उहाँले सुरु गरिसक्नु भएको। त्यो एकदम पोजिटिभ पार्ट हो क्या त्यो, होइन? आखिर अब हामीले त्यत्रो सूचना निकाले पनि उहाँहरू गएर यो हामीले 37वटा तोड्न पऱ्यो, 50 पनि पुऱ्याउनु नपरोस् न हामीले। हामी यही बिचमा गएर उहाँले पुरा त्यसलाई लिन थाल्नुभयो, थाहै नदिकन काम गर्न थाल्नुभयो भने त हामी प्रक्रियामा छौँ भने हामी हेर्छौँ नि त, हामीले वाच गरिरहेछौँ। हामीले जति ठेक्का तोडेका छौँ, हामीले ठेक्का तोडेपछि पनि 4-5 दिन कुर्यौँ हामीले। उहाँहरू आएर त भन्नुहुन्छ होइन, भनेको मतलब त्यो फाइनल हुँदैन नि त, हामीले पत्रिका निकालिसकेका हुँदैनौँ, हाम्रो इन्टरनल प्रक्रिया पुरा हुँदैन, तोडिया मानिँदैन। जबसम्म उहाँलाई थाहा दिँदैन तोडिया हुँदैन। हामीले हेरिरहेछौँ, उहाँहरू आएर म गर्छु है भन्नुभयो होइन। हामी अब तपाईँको यस्तो अवस्था छ, क्रिटिकल अवस्था छ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू गएर धेरै ठाउँ सुरु गरिसके पाएको छु मैले। मलाई लाग्छ यो कारणले समयमा उहाँले नै सकिदिनु भयो भने त उहाँलाई पनि राम्रो, हामीलाई पनि राम्रो। म अझै पनि तपाईँको यो कार्यक्रम मार्फत निर्माण व्यवसायलाई के आह्वान गर्न चाहन्छु भने यहाँहरू तुरुन्त स्थिति त असहजै छ होइन, कति उहाँहरूको रकम कलमको कुरा होला होइन, क्यास जो गर्नुपर्ने होला काम गर्नको लागि। यो उहाँहरूले त अब निर्माण व्यवसाय लिएर एकपल्ट कति त अर्को मान्छेलाई जेबी दिएर दुःख पाउनु भएको उहाँहरूले, आखिर उहाँले गल्ती त गर्नुभयो नि त सुरुमै जेबी दिँदा पनि। अब त्यसलाई लिएर आफ्नो अन्तिम प्रयास गर्नुहोस् तपाईँहरूले, र अझै पनि यो समयमा सक्छु भनेर अगाडि जानुहोस्। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ होइन। हामी एकदमै तोड्ने भनेर हाई ऱ्याङ्क प्रतिशोध लिएर त्यस्तो तोड्न खोजेकै होइन, खालि हामीले सिस्टममा ल्याउन खोजेको हो। हामीले अब पनि सिस्टममा ल्याएनौँ भने तपाईँको पत्रिकामा पुलहरूका फोटा आएका छन् होइन, न बिग्रिएका बाटाका फोटा आएका छन्, जनताहरूमा नेगेटिभिटी फैलिरहेको छ, यसै त देशमा नेगेटिभिटी फैलिरहेको छ। यसले अझ त्यो हाम्रा रुग्ण ठेक्काहरूले नेगेटिभिटी फैलाउन सहयोग गरिरहेका छन्। यसकारण हामी सबै मिलेर यसलाई चाहिँ रुग्ण ठेक्काबाट क्रमशः निस्किँदै जाउँ, आनन्दले आफ्नो काम सकेर ढुक्कले बसौँ भन्न चाहन्छु।